यो चाहिँ मेरै हो हैन,
मैले दुःख मेहनत गरेर चाहिँ
यो चाहिँ 10 तलाको घरमाथि।
अल राइट गाइज, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो छोटो मिठो मिनी भ्लगमा। आज म जानेछु धनगढीको सबैभन्दा ठुलो 12 तलाको घरमा र म तपाईहरुलाई देखाउनेवाला छु त्यो घरको छतबाट धनगढी कस्तो देखिन्छ र त्यो घरभित्र त्यस्तो विशेषता के छ, भित्रबाट हेर्दा कस्तो देखिन्छ। र म लागेँ सिधै घरतिर। घरमा पुगिसकेपछि म सिधै गएँ छतमा। छतबाट देखिने दृश्यहरू कुछ यस्तो छ।
अहिले चाहिँ छु म पुरै धनगढी देखिने ठाउँमा। यो चाहिँ 10 तलाको घरमाथि छु अहिले म। चट्ट लगाएर अहिले धनगढीको यस सिन यस्तो देखिरहेछ।
माथि छतबाट हेर्दाखेरि चाहिँ धनगढी एकदमै स्वर्ग जस्तो देखिरहेको थियो र म भगवान जस्तो फिल गरिरहेको थिएँ। यो घर अझैसम्म पनि कम्प्लिटली बनिसकेको छैन, तैपनि म हजुरहरूलाई देखाउने छु कि यो घर कस्तो बन्दैछ भनेर। अब लागौँ लग्जरी कोठाहरूतिर।
यस्तो रुम छ हैन, यस्तो रुम छ हैन। ल
सब यी लग्जरी कोठाहरू हेर्दाखेरि चाहिँ मेरो हालत टाइट भइसकेको थियो। यो घरमा प्रयोग भएका कुनै पनि सामानहरू लाखौँभन्दा माथिका थिए। मैले पनि सोचेँ जीवनमा यस्तो घर बनाउन त सम्भव छैन, तर असम्भव पनि छैन। यो घरको एउटै झ्याल पनि मेरो घर जत्रो थियो र यहाँबाट पुरै मोहल्ला देखिँदै थियो र यो घरको बाथरुम त झनै फिनिसिङमा बनाइएको थियो। आफ्नै घर जसरी यो घरमा मैले घुम्न पाउँदाखेरि मलाई लाग्न थाल्यो कि यो मेरै घर हो भनेर।
यो चाहिँ मेरै हो हैन, यो घर चाहिँ मैले बनाएको होइन, मैले दुःख मेहनत गरेर चाहिँ यो बङ्गला बनाएको छु।
आजको भिडियो चाहिँ यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। हवस् त, धन्यवाद, बाय।